अर्थ सरोकारका साथमा
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
Be in demand. Be ACCA.
Website र सेटेलाइट मार्फत हामीलाई हेरिरहनुभएका दर्शक र देशका विभिन्न रेडियो स्टेसनहरूबाट हामीलाई सुनिरहनुभएका आदरणीय श्रोता, कार्यक्रम अर्थ सरोकारको यो नयाँ श्रृङ्खलामा तपाईँलाई धेरै धेरै स्वागत छ। म सुरज प्याकुरेल र आजको श्रृङ्खलामा हामीले विशेषतः विकट क्षेत्रमा रहिरहेका बैंक तथा वित्तीय संस्थाका बारेमा खास संवाद गर्ने प्रयास गरिरहेका छौँ। विशेष गरी नेपाल राष्ट्र ब्याङ्कले जुन पुँजी वृद्धिको कुराहरू ल्याएको छ, यसमा विभिन्न बैंक तथा वित्तीय संस्थाहरूले त्यो लेभलको पुँजी वृद्धि गर्न नसकिरहेको र त्यसमा विभिन्न खालका पोलिसी लेभलका समस्याहरू रहिरहेको गुनासो बढिरहेका बेला आजको श्रृङ्खलामा हामी सोही विषयमा संवाद गर्ने जमर्कोमा छौँ। आजको श्रृङ्खलामा हामीसँग साल्पा विकास ब्याङ्कका अध्यक्ष समेत रहनुभएका टङ्क राई हुनुहुन्छ। उहाँसँग हामी समग्र नेपाली ब्याङ्किङ क्षेत्रका बारेमा र साल्पा विकास ब्याङ्कका बारेमा समेत कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। टङ्कजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
मैले अघि नै पनि पृष्ठभूमिमा भने, आज विशेष गरी हामी पोलिसी लेभलको कुराहरूमा अलिक बढी जोड दिन्छौँ।
हजुर,
तपाईँहरू त एक जिल्ले ब्याङ्क भएर काम गरिरहनु भएको छ। यो 50 करोडको पुँजी वृद्धि कतै न कतै असहज भइरहेको छैन वा के छ स्थिति?
यो हाम्रा निम्ति त बिल्कुलै अस्वाभाविक, समानताको सिद्धान्त विपरीत र अन्यायपूर्ण नै छ वास्तवमा। अलिकति पृष्ठभूमि बताउँ, जब ब्याङ्कहरू दुर्गम ठाउँमा थिएनन्, राष्ट्र ब्याङ्कले कुनै जिल्लामा ब्याङ्क वित्तीय संस्थाको 5वटा भन्दा कम शाखा भएको जिल्लालाई ब्याङ्किङ हिसाबमा दुर्गमता भएको जिल्ला भनेर घोषणा गरेर त्यस्ता जिल्लाहरूको निम्ति विशेष व्यवस्था अन्तर्गत 2 करोड चुक्ता पुँजीमा ब्याङ्क तथा वित्तीय संस्था ख वर्गको ब्याङ्क खोल्ने अनुमति दियो। सोही अन्तर्गत हाम्रो खोटाङ जिल्लामा पनि सिर्फ एउटा वाणिज्य ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क मात्रै ब्याङ्किङ कारोबार गर्ने संस्था भएको अवस्थामा जिल्लावासीहरूले ब्याङ्किङ पहुँच पाउन्, उनीहरूको पनि वित्तीय कारोबारमा पहुँच विस्तार होस् र ब्याङ्किङ अलिकति सहज होस्, सरल होस् भन्ने हिसाबले हामीले हाम्रो जिल्लावासीलाई सुविधा दिनका निम्ति प्रयत्न गरेका हौँ। साल्पा विकास ब्याङ्क भनेको हामीसँग धेरै पुँजी भएर, औलत दौलत भएर ब्याङ्क तथा वित्तीय संस्थामा लगानी गरेर ठुल्ठुलो कमाइ गरौँला भन्ने आशाले हामीले त्यो गरेका थिएनौँ। र राष्ट्र ब्याङ्कले पनि वास्तवमै त्यस्तो दूर दूरस्थ ठाउँमा ब्याङ्क तथा वित्तीय सेवा पुर्याउनलाई यस्तो विशेष व्यवस्था गरेको थियो। र त्यति बेला हामीले पछिल्लो कालमा 3 वर्ष ब्याङ्क वित्तीय संस्थाहरूको लाइसेन्स रोकियो। त्यो बेलामा हामीले हाम्रो निवेदन फिर्ता गर्न पनि खोजेका थियौँ, तर तत्कालीन गभर्नरले तपाईँहरू जस्तो दूर दराजमा खोल्न चाहने ब्याङ्कको अहिले नेपालमा आवश्यकता छ, तपाईँहरू फिर्ता नलिनुहोस् भन्नुभयो। र जब त्यो खुल्यो दर्ता, त्यस पछाडि राष्ट्र ब्याङ्कबाटै गभर्नरकै इनिसिएसनमा हामीलाई बोलाइयो र तपाईँहरू अब अगाडि बढ्नुहोस् र ब्याङ्क सञ्चालन गर्नुहोस् त्यस्तो दुर्गम ठाउँमा भनेर भन्नुभयो। र हामीले 2 करोडमा लाइसेन्स लिएर ब्याङ्क सञ्चालन गऱ्यौँ। त्यो ब्याङ्क सञ्चालन गरेको 3-4 वर्ष भएको छैन, हामीलाई चाहिँ 25 दोबर पुँजी वृद्धिको भार थोपरिएको छ आज। अब यो समानताको हिसाबमा पनि भएन, किनभने अरू सबै ब्याङ्कहरूलाई 3 र 4 प्रतिशत, 4 फोल्ड होइन, 4 दोबरमा त सबैलाई दिएको छ, हामीलाई पनि 4 दोबर दिनु पर्थ्यो नि त, त्यो पनि गरिएन।
कतै न कतै यो पुँजी वृद्धिको इनिसिएसन नै मर्जरलाई बढी प्राथमिकता दिनका लागि ल्याइएको जस्तो पनि देखियो। के छ तपाईँको टिप्पणी?
तर मर्जरलाई प्राथमिकता दिनलाई लिएको हो भनेदेखि त कुन धेरै त मर्जर त भएन, वाणिज्य ब्याङ्कहरूको सङ्ख्या त खासै उल्लेख रूपमा त घटेन। त राष्ट्र ब्याङ्क जस्तो एउटा राज्यको आर्थिक सल्लाहकार जसले गरेको आर्थिक विश्लेषणमा राज्य चल्छ, राज्यको सरकारको आर्थिक सल्लाहकार र हामी सबले भरोसा गर्ने, उसले विश्लेषण गरेको विश्लेषण चाहिँ अर्थतन्त्रको क्षेत्रमा ठिक हुन्छ भनेर हामीले विश्वास गरिरहेको जस्तो संस्थाले मर्जरको लागि जाने नै जोड गरेको हो भने उसले भन्न सक्नु पर्थ्यो एक वा एकभन्दा बढी ब्याङ्कहरूको बिचमा मर्जर भएर र मर्जर भइसकेपछि पनि नपुगेको पुँजीहरू अन्य उपायद्वारा पुँजी पुर्याउ भनेको भए आज बैंक वित्तीय संस्थाको सङ्ख्या पनि घट्थ्यो र हामी जस्ता साना बैंक वित्तीय संस्थाहरूले पनि एउटा हाम्रो पनि बार्गेनिङ क्यापेसिटी माथि आउँथ्यो। किनभने कुनै न कुनै बैंक वित्तीय संस्था अरूसँग बार्गेनिङ गर्न नसक्नेहरू त हामीसँग पनि त आइपुग्थे नि र हामीलाई पनि त स्पेस दिन्थे नि, किनभने मर्जरमा त एउटा न एउटालाई लिनै छ। तर आज स्थिति के हो भने हामी जस्ताहरूलाई कुनै स्पेस नरहने गरी पुँजी वृद्धिको कार्यक्रम अगाडि बढ्यो। र अब तपाईँ त्यही राष्ट्र बैंक हो जसले चाहिँ हामीलाई बोलाई बोलाई लाइसेन्सिङ दियो विशेष व्यवस्था अन्तर्गत। अब त्यही राष्ट्र ब्याङ्कले हामीलाई 25% 25 गुणा पुँजी वृद्धि गर भनेर जुन भनिरहेको छ, यसमा कुनै तर्कसङ्गतता छैन, न्यायपूर्ण पनि यो छैन र समतामूलक पनि छैन भनेर मैले बार बार धेरै ठाउँ भन्दै आएको छु। अब हेर्नुहोस्, राष्ट्र ब्याङ्कले 3 वर्ष अगाडि किन सोचेन यस्तो 2 करोडको ब्याङ्कहरू अब नेपाललाई चाहिँदैन है 3 वर्षपछि, त्यसैले गर्दा आज हामी लाइसेन्स दिन्नौँ भनेर किन त्यति बेला भनेन? मैले आफ्नो खुसीले ब्याङ्क त चलाएको होइन। त्यति बेला राष्ट्र ब्याङ्कले किन भनेन 3 वर्ष पछाडि पुँजी वृद्धि हुन्छ अथवा 5 वर्ष पछाडि पुँजी वृद्धि हुन्छ, हेभी तपाईँहरू चलाउनुहुन्छ भने त्यो च्यालेन्जलाई फेस गर्ने गरी आजदेखि तयार हुनुहोस् भन्न सक्नु पर्थ्यो नि त। राष्ट्र ब्याङ्क जस्तो संस्थाले जसलाई हामीले सबैले विश्वास गर्छौँ त्यो भन्न सक्नुपर्छ र उसले आफूले चाहेको मकसदलाई भित्र राखेर बाहिर अर्को कुरा भन्नुहुन्न। उसले मर्जर चाहेको हो भने मर्जर मार्फत दुई वा दुईभन्दा बढी ब्याङ्कहरू मिलेर मर्जर मार्फत यो तहको पुँजी पुर्याउ भनेको भए ब्याङ्क वित्तीय संस्थाको सङ्ख्या घट्थ्यो, ब्याङ्क वित्तीय संस्थाहरूमा आउँथ्यो। फेरि तपाईँलाई मैले भनिदिउँ, यो ब्याङ्क वित्तीय संस्थाको यत्रो धेरै सङ्ख्या के हामीले पुरा हो? सर्वसाधारण मान्छेले पुरा हो के? यिनीहरू त्यसै के भनेदेखि ब्याङ्क वित्तीय संस्था खोलेर यत्रा मान्छे त्यसै लागेका हुन्? यो गर्ने त राष्ट्र ब्याङ्क नै हो नि आखिर। यत्रो धेरै सङ्ख्यामा हामीलाई ब्याङ्क वित्तीय संस्था चाहिँदैन भनेर 5-7 वर्ष अगाडि समेत पनि पूर्वानुमान गर्न सक्दैन भने राष्ट्र ब्याङ्कले हाम्रो मुलुकको अर्थतन्त्रको निम्ति कस्तो सजेसन गर्छ, के सन्देश जान्छ?
अब आफ्टर अल त यो निर्णय भइसकेको छ। अब लगभग चाहिँ 50 करोड तपाईँले पुँजी वृद्धि पुँजी पुर्याउनु पर्ने स्थिति छ भने अर्कोतर्फ अरू वाणिज्य ब्याङ्कहरू पनि त्यो ठाउँमा पुगिरहेका छन्। यो अवस्थाका बिचमा कसरी फेस गर्नुहुन्छ यो च्यालेन्जलाई?
अब एउटा कुरा त हेर्नुहोस् है, यो बाध्यकारी स्थिति हो हाम्रो चाहिँ। अब राष्ट्र ब्याङ्कले गरेको दिएको निर्देशनलाई हामीले अवज्ञा गर्न त सक्दैनौँ एउटा ठाउँमा। त्यसैले गर्दा हामीले 50 करोड पुँजी पुर्याउनु पुरा भनेर उसले फोर्स गरिराखेको छ। तर यहाँनिर राष्ट्र ब्याङ्कसँग पटक पटक मैले पत्राचार, हाम्रो ब्याङ्कले पत्राचार गरेको छ, माग गरेको छ, भेटघाट गरेर कुराकानी गरेको छ कि अरू सरह हामीलाई पनि 4 दोबर या 5 दोबरमा पुँजीमा हामीलाई कारोबार गर्न देऊ। एक जिल्ले ब्याङ्क हो हाम्रो। हामी चाहिँ के भने त्यो खोटाङ जिल्लाको सर्वसाधारण मान्छेहरूको प्रमोटर भएर सुरु गरेको ब्याङ्क हो। अब भैँसी बेचेर कसैले कसैले चाहिँ गाई बेचेर जम्मा गरेको पैसाले सुरुवात गरेको ब्याङ्क हो। हामी एक जिल्लैमा बस्छौँ, हामीलाई ठुलो धेरै कभरेज पनि चाहिएको छैन, हामीलाई त्यो गरिदिनुहोस् भनेर हाम्रो हम्बली रिक्वेस्ट छ। अहिले पनि हामीले त्यो रिक्वेस्ट गरिरहेको छौँ।
उहाँहरूले के भन्नुहुन्छ यो विषयमा?
उहाँहरू त्यो विषयमा धेरै हदसम्म पोजिटिभै देखिनुहुन्थ्यो, तर त्यो सम्बन्धी निर्णय भइराखेका छैन। नियमन विभागबाट त्यस सम्बन्धी हामीले प्रस्ताव लग्छौँ भन्ने हामीले चाहिँ के भने आश्वासन प्राप्त भएको हो, तर त्यो प्रस्तावमा सकारात्मक निर्णय आएको छैन। म आशा गर्छु अझै त्यो सकारात्मक निर्णय आओस् त्यसभन्दा। तर अब एकैछिन मैले तपाईँलाई क्रस गरेँ।
जस्तो मानिलिउँ यहाँ तपाईँले
अब जहाँसम्म 50 करोडको कुरा छ, हाम्रो ब्याङ्क त एक जिल्ले ब्याङ्क हो। खोटाङ जिल्ला जस्तो ठाउँमा 50 करोड पुँजी लगाएर त्यो 50 करोड पुँजीले गर्न सक्ने वित्तीय कारोबार हो, वित्तीय कारोबारको बजार छ कि छैन, मार्केट छ कि छैन?
म यहीँनिर आउँदै थिएँ।
50 करोडको वित्तीय कारोबारको मार्केट छ भनेर राष्ट्र ब्याङ्कले या कुनै पनि संस्थाले हामीलाई एस्योर गर्छ भने 50 करोड इन्जेक्ट गर्न हामी रणनीतिक पार्टनरहरू पनि ल्याउन सक्छौँ, साझेदारहरू पनि आउँछन्, तर 50 करोडको त व्यापार छैन। मानिलिउँ राष्ट्र ब्याङ्कले भने बमोजिम सबै वित्तीय संस्थाहरूले, वाणिज्य ब्याङ्कले, तपाईँको विकास ब्याङ्कले, फाइनेन्स कम्पनीले, सबैले राष्ट्र ब्याङ्कले भने बमोजिम पुँजी पुरा मर्जर नभएर पुँजी पुऱ्याएको भए के त्यत्रो पुँजीको लगानी, त्यत्रो लगानीलाई धान्न सक्ने नेपालको फाइनेन्सियल मार्केट छ कि छैन? म त भन्छु छैन, म त देख्दिनँ।
हो। त्यो त्यस्तो खालको मार्केट छैन भने राष्ट्र ब्याङ्कले मलाई लाग्छ यस्तो खालको निर्णयहरू गर्नुहुन्न थियो। उसले मर्जर मार्फत घटाउन खोजेको हो भने र पुँजीको आकार अलिकति बढाउन खोजेको हो भने उसले त्यसलाई सिधा स्ट्याटिस्टिक्समा बोल्नु पर्थ्यो, हामी ब्याङ्कको सङ्ख्या यसरी घटाउन चाहिरहेका छौँ र हाम्रो फाइनेन्सियल मार्केट यो स्तरको भएकोले गर्दा यति क्यापिटल मार्केटमा आओस् भन्ने हामी चाहिरहेको छौँ, पेड अफ क्यापिटल यति आओस् भन्ने चाहिरहेको छौँ भनेर उसले प्लेन स्टेटमेन्ट दिएर दुई वा दुईभन्दा बढी संस्थाहरू मर्जरमा जाऊ, तिमीहरूलाई हामी फेसिलिटेट गर्छौँ र पुँजीको स्ट्रक्चर यो बनाऊ भनेर उसले सिधा भन्न सक्छ। त्यो भित्र लुकाएर अनेक थोक गरेर भन्नु राष्ट्र ब्याङ्कले कुनै जरुरी छैन। त्यसले गर्दा जब लगानीकर्ता, हामी पनि त एक खालको लगानीकर्ता हौँ, हामीले चाहिँ गरेको लगानी हामी प्रमोटरहरूलाई भरोसा गरेर न अरू चाहिँ के भन्दै मान्छेले लगानी गरेका छन् यहाँ, हामीलाई दिएको डिपोजिट भनेको हामीलाई विश्वास गरेर न हो। त्यसले गर्दा हामी पनि राष्ट्र ब्याङ्कलाई विश्वास गरेर लगानी गरिरहेका छौँ। हाम्रो पनि त फोकटमा आएको पैसा त होइन, हाम्रो लगानीको पनि त एसुरेन्सेस त हुनु पर्यो नि, हाम्रो लगानी पनि त नडुब्नु पर्यो नि, न्यूनतम भए पनि हामीले पनि त लाभ आर्जन गर्नु पर्यो नि। त्यो त त्यही गर्नको लागि नै लगानी गर्ने हो। त्यसो भएको हुनाले गर्दा जे यथार्थ हो यथार्थ धरातलमा उभिएर विश्लेषण गरेर अगाडि आउनु पर्दथ्यो। अब तपाईँले मलाई सोध्नु भएको छ 50 करोड पुगेन भने के गर्नुहुन्छ, पुऱ्याएन भने के गर्नुहुन्छ? मलाई आशा छ राष्ट्र ब्याङ्कले हामीहरूप्रति, हामी विशेष व्यवस्था अन्तर्गत दर्ता भएको लाइसेन्स प्राप्त गरेको वित्तीय संस्थालाई राष्ट्र ब्याङ्कले विशेष व्यवस्था विशेष ढङ्गको निर्णय गर्छ होला भन्ने म अझै आशावादी छु। किन भन्दा हामीले त्यो कठिन र त्यो एकदम अभाव, एकदम अप्ठ्यारोको बेलामा मुलुकको दूरस्थ ठाउँमा भए पनि हामीले सेवा प्रदान गरेका छौँ। अहिले पनि खोटाङ जिल्लाको हकमा भन्नुहुन्छ भने कुनै पनि कमर्सियल ब्याङ्कले हामी जस्तो अत्यन्तै अनकन्टा ठाउँमा जहाँ कोही पनि मान्छे, सहरका मान्छे पुग्न सक्दैनन्, त्यस्तो ठाउँमा सेवा दिइरहेका छौँ, त्यस्तो ठाउँमा अरूले सेवा दिन्छन् भन्ने मलाई अझै पनि विश्वास छैन। र यदि हामीले चाहिँ के भनेदेखि 50 करोड पुर्याउने नै कुरा अथवा हाम्रो बारेमा विशेष खालको निर्णय गर्ने खालको कुरामा राष्ट्र ब्याङ्क सकारात्मक भएन भने हामी अरू कदमको बारेमा पनि सोचिरहेका छौँ।
ती कदम भनेका सम्भावित मर्जरका कुरा होला।
सम्भावित कदमको बारेमा हाम्रो प्रमोटरहरूको बिचमा, हामी सेयर होल्डरहरूको बिचमा एक मत के छ भने हामी आफ्नै ढङ्गको एउटा ब्याङ्किङ कल्चर डेभलप गरिरहेका छौँ र हामी फेरि हाम्रो आफ्नो क्षेत्रमा वित्तीय सेवा मार्फत हाम्रो क्षेत्रको आर्थिक प्रगतिको निम्ति, उन्नतिको निम्ति काम गर्ने ध्येयका साथ अगाडि आएका हौँ। र हामीले देखिसक्यौँ ठुल्ठुला कमर्सियल ब्याङ्कहरूको गतिविधि कारोबारहरू देखिसक्यौँ र तिनले भनेको एकदमै माथिल्लो वर्गका सफलतम व्यवसायी व्यापारीहरू र उद्यमीहरू, ठुल्ठुला उद्यमीहरूलाई राम्रो वित्तीय सेवा दिन्छ। तर ग्रासरुट लेभलका मान्छे, एकदम तल्लो तहका मान्छे जसलाई 1 लाख रुपियाँ पनि कसरी मोबिलाइजेसन गर्ने भन्ने आइडिया छैन, त्यस्ता मान्छेहरूलाई हामी ब्याङ्किङ हेबिट सिकाउँदैछौँ, ब्याङ्किङ सिकाउँदैछौँ, त्यस्ता मान्छेहरूलाई हामी इन्टरप्रेनरसिप सिकाउँदैछौँ। यो काम अरू त्यो ठुला ब्याङ्कहरूबाट सम्भव छ जस्तो मलाई लागेन। त्यसैले गर्दा यो गर्नका निम्ति हामी स्थापित हौँ र यही गरेर हामीले चाहिँ एक ढङ्गको ब्याङ्कलाई वास्तवमा तल्लो वर्गले पनि उपयोग गर्न सक्दछ है, तल्लो वर्गका निम्ति पनि ब्याङ्कले सेवा पुर्याउन सक्दछ र तल्लो वर्गका मानिसहरू भित्रबाट पनि ब्याङ्कले नाफा आर्जन गर्न सक्दछ भनेर देखाउने गरी हामी काम गर्ने मनसाका साथ स्थापित हौँ। अब त्यही गर्न पाइँदैन भनेदेखि त ब्याङ्क वित्तीय संस्था थुप्रो छन् नि, किन हामीले चाहिँ के भने गर्नु पर्यो? त्यसले गर्दा हामी हाम्रो ब्रान्डलाई, हाम्रो सोचलाई, हाम्रो ध्येयलाई बचाएर अगाडि जान चाहिरहेका छौँ। अब यसो गर्न दिएन भनेदेखि हाम्रो औचित्य र आवश्यकता सकिएको हामीले महसुस गर्नुपर्ने हुन्छ र हामीलाई चाहिँ हामी लिक्विडेसनमा जान बाहेक हामीसँग कुनै उपाय बाँकी रहँदैन। र त्यति बेला हामी जब एउटा ब्याङ्कका रूपमा सानो होस् ठुलो होस् लाइसेन्स प्राप्त गरेर कारोबार गरिरहेको र राम्रो मुनाफा आर्जन गरिरहेको र ग्रामीण क्षेत्रमा र अत्यन्तै दुर्गम ठाउँमा सेवा दिइरहेको ब्याङ्क लिक्विडेसनमा जाँदाखेरिमा त्यसले कुन कुन संस्था कहाँ कहाँ नीति निर्माताको तहमा कसको जिम्मेवारी र के हुने हो भन्ने कुरा सबैले सोच्नुपर्ने हुन्छ। र त्यसको नैतिक जिम्मेवारी गलत ढङ्गले हामी जस्तोलाई पिस्ने गरी निर्णय गर्ने लिनु पर्दैन भन्ने त मलाई लाग्दैन। त्यो त जिम्मेवारी त नैतिक जिम्मेवारी त उहाँहरूको पनि हुन्छ होला। त्यसैले गर्दा हामी दृढ छौँ। हामी चाहिँ हाम्रै टाइपले एउटा कमन मान्छे, एउटा सर्वसाधारण मान्छे जसले ब्याङ्क बुझेको छैन, जसले ब्याङ्कसम्म पहुँच छैन, जसले ब्याङ्कले पत्याउँदैन, यो ब्याङ्केबल होइन भन्छ, त्यस्ता सर्वसाधारण मान्छेहरूलाई पनि ब्याङ्केबल हुन सक्छन् भनेर उनीहरूलाई हामी ब्याङ्कको पहुँचमा पुर्याउने गरी हामी काम गरिरहेको छौँ। यसैले गर्दा हाम्रो ध्येय, हाम्रो लक्ष्य, हाम्रो उद्देश्य र हाम्रो काम गर्ने तरिका अनुसार हामीले काम गर्न पाएनौँ भने त अरू थुप्रै ब्याङ्कहरू छन्, हामी नै भएर यो बजारमा भइरहनुपर्छ भन्ने त कुनै आवश्यकता छैन, हामी देख्दैनौँ।
यो समस्याको कुरा भयो। अब तपाईँहरूको स्वाभाविक अपेक्षा राष्ट्र ब्याङ्कसँग नियामकसँग चाहिँ के हो?
अब राष्ट्र ब्याङ्कसँग हाम्रो अपेक्षा के हो भने हामीलाई एक जिल्ला ब्याङ्ककै रूपमा व्यवहार गरियोस्, हामीलाई विशेष व्यवस्था अन्तर्गत दुर्गम ठाउँमा खोलिएको ब्याङ्क भनेर जसरी यो अहिलेको पुँजी वृद्धिभन्दा अगाडिको बाफियामा समेत होइन, एकीकृत निर्देशिकामा समेत विशेष व्यवस्था अन्तर्गत खुलेको एक जिल्ला ब्याङ्कलाई यो व्यवस्था लागू हुने छैन भनेर पटक पटक आउँथ्यो। त्यो कुरा पछिल्लो यो पुँजी वृद्धिको मौद्रिक नीति आएको सालमा मात्रै भएन, सोही अनुसार हामीलाई विशेष ढङ्गको व्यवस्था हुनुपर्छ भन्ने हाम्रो आग्रह हो। कमसेकम अरू ब्याङ्क सरह हामीलाई हेरिनुहुन्न। ठिकै छ, पुँजी वृद्धि कति गर्नुपर्ने हो त्यो राष्ट्र ब्याङ्कले बोलिसक्यो होला, तर त्यो पुँजी वृद्धि गरेर हामीले पुँजी पुर्याउने समयावधिको कुरा हुन सक्छन्। फेरि हामी एक जिल्लैमा रहने ब्याङ्कहरू, दूरदराजमा काम गर्ने ब्याङ्कहरूले होइन पुँजीको मैले भने ठिक आकलन गरेर यति पुँजी भयो भने एक जिल्ला ब्याङ्क सफिसियन्ट हुन्छ भन्ने कुराहरू हुन सक्ला।
भनेको निर्णय फिर्ता भन्दा पनि कतै न कतै लचकता अपनाइयोस् भन्ने तपाईँको कुरा हो।
हो, हामीलाई पनि हामीले गरिरहेको कामलाई प्रोत्साहित गर्ने गरी र हामीले जे लक्ष्यका साथ अगाडि मैले भने नि अगाडि आएका छौँ, त्यो काम गर्नको निम्ति वातावरण दिनु पर्यो, त्यो काम गर्न दिनु पर्यो। कि त होइन भनेदेखि ती ग्रासरुट लेभलका ती हाम्रो खोटाङका दूरदराजका मान्छेहरू हाम्रा निम्ति अनुपयोगी हुन्, तिनको बारेमा सोच्दै पर्दैन भन्नु पर्यो। कि त होइन भने हामी जस्तोलाई त्यस्तो ठाउँहरूमा काम गर्न दिनु पर्यो।
भनेको तत्कालका लागि चाहिँ नेपाल राष्ट्र ब्याङ्कले त्यो वातावरण बनाइदिएन भन्ने तपाईँहरूको कुरा हो।
अब कम्प्लिटली बनाइदिएन भन्ने त होइन, तर हामीलाई सकसमा पारिदिएको चाहिँ प्रष्टै हो। किन अहिले त अब हामीलाई वातावरण दिएन भनेर किन भन्ने, राष्ट्र ब्याङ्कले कारोबार गर्न दिइराखेको छ होइन, राष्ट्र ब्याङ्कले पटक पटक वार्तामा बोलाएर हामीसँग कुरा गरेर संवाद गरिरहेको छ। राष्ट्र ब्याङ्क त नियमनकारी निकाय मात्रै होइन नि, राष्ट्र ब्याङ्क त हाम्रो अभिभावक पनि हो नि, ब्याङ्कहरूको ब्याङ्क पनि हो नि। ऊ अभिभावक भएको हुनाले गर्दा उसले आफ्ना सन्तानहरू आफ्नो चाहिँ के भनेदेखि आफूले रक्षा गर्नुपर्ने, आफूले सञ्चालन गर्नुपर्ने, आफूले अभिभावकत्व दिनुपर्ने संस्थाहरू कुन बलिया कुन कमजोर छन् र कुनलाई कसरी अगाडि बढ्ने इन्भाइरोमेन्ट दिनुपर्छ भन्ने बारेमा ऊ बखुबी परिचित छ भन्ने म मान्दछु। त्यसैले गर्दा हाम्रो समस्यालाई यथार्थमा राष्ट्र ब्याङ्कले ठिक ढङ्गले बुझ्छ होला भन्ने म आशावादी छु।
त्यसो तपाईँहरूसँग पटक पटक राष्ट्र ब्याङ्कको संवाद पनि भयो भनेर जुन तपाईँले भन्नुभयो, यो हिसाबमा तपाईँले आफ्ना कुराहरू पनि राख्नुभयो होला। उहाँहरू चाहिँ पोजिटिभ, कम पोजिटिभ, नेगेटिभ वा के हुनुहुन्छ यो कुरामा?
होइन, मैले यो भन्दा पनि आक्रामक ढङ्गले राष्ट्र ब्याङ्कमा त कुराकानी गरेको छु। गभर्नरसँग मैले भेट्ने समय पाएको छुइनँ, समय पाइनँ। तर मैले चाहिँ के भने त्योभन्दा तल्ला तहको सबैसँग कुराकानी गरेको छु। सबैको हामीप्रति सहानुभूति छ र सबैले विशेष व्यवस्था अन्तर्गत खुलेको ब्याङ्क वास्तवमा अरू सबै आम पोलिसी डिक्लेयर गर्दा त्यही पोलिसीभित्र पर्यो, त्यसैले गर्दा पोलिसी एनाउन्समेन्ट भइसक्यो भन्ने उहाँहरूको कुरा छ। तर मेरो कुरा के हो भने पोलिसी एनाउन्समेन्ट हुन्छ त त्यो पोलिसीभित्र कसै कतैलाई मर्का परेको रहेछ भने त्यसका निम्ति विशेष व्यवस्था गर्न सकिने सम्भावनाहरू पनि नभएको होइन छ। किनभने हामी त विशेष व्यवस्था अन्तर्गतै लाइसेन्सिङ भएको संस्था हो, त्यसले गर्दा यसलाई विशेष व्यवस्था गरिदिनुपर्छ भन्ने नै हाम्रो आग्रह हो। अब के हुँदो रहेछ भने अब अलिकति हामी अलि साना मान्छेहरू, सानो पुँजीले चल्ने साना मान्छेको ठुल्ठुला मान्छेसँग पहुँच कम हुँदो रहेछ, हाम्रो लजिकहरू पनि कम सुनिँदा रहेछन्। त्यस कारणले गर्दा होला लाग्छ मलाई राष्ट्र ब्याङ्कको सञ्चालक समितिले त्यो सम्बन्धी निर्णय हाम्रो निम्ति गर्न नसकेको होला। तर राष्ट्र ब्याङ्कमा नियमनदेखि लिएर ब्याङ्क सुपको पर्यवेक्षणदेखि लिएर हरेक डेस्कका सबै साथीहरूसँग मैले छलफल गरेको छु, राष्ट्र ब्याङ्कका मित्रहरूसँग छलफल गरेको छु र उहाँहरू हाम्रो तर्कलाई कुतर्क भन्ने या यसलाई चाहिँ नाजायज भन्ने अवस्थामा हुनुहुन्न। तर निर्णायक लेभलले हाम्रो आवाज अझै सुनेको छैन र मलाई लाग्छ उसले पनि सुन्नुपर्छ, उसले पनि सुन्छ, यसमा म ढुक्क छु। र तर हामी त्यो भनेर फेरि यस्तै 2 करोडकै पुँजीमा अबको दिनमा पनि ब्याङ्क चलाइरहने भन्ने मनस्थितिमा चाहिँ फेरि छैनौँ। पुँजीका हिसाबमा बलियो पनि हुँदै जानुपर्छ, तब मात्रै हामीले ठिक ढङ्गले हामीले सोचेको जस्तो सेवा दिन सक्छौँ। यो त हो हाम्रो। तर जुन ढङ्गले तपाईँको समानताको आधारमा व्यवहार गर्नुपर्ने त्यो भइराखेको छैन, यो हो। र यसलाई यो समानताको मुद्दालाई लिएर त अहिलेको संविधानले गरेको हाम्रो समानताको हकको जुन रक्षा गरेको छ संविधानले, त्यही हक अन्तर्गत पनि हामी कोर्टमा समेत पनि जान सक्छौँ, किनभने समानताको हक संविधानले बकाइदा सुरक्षित गरेको छ।
भनेको सिधा अर्थमा भन्दा यो निर्णय पुनरावलोकन भएन भने कतै न कतै तपाईँहरूले अदालती अभ्यासमा पनि हामी जान सक्छौँ भन्ने खालको कुरा बुझाउन खोज्नु भयो।
होइन, मैले बुझाउन खोजेको चाहिँ त्यो होइन। बुझाउन खोजेको चाहिँ के हो भने अदालतले मा जान सक्ने समेत हामीसँग बाटो छ, हामी गइराखेका जान सकिने बाटो छ, तर हामी गइराखेका छैनौँ।
कानुनी उपचारमा पनि जान सक्छौँ भन्ने।
नजानुको पछाडि राष्ट्र ब्याङ्कप्रतिको अझै हाम्रो विश्वास हो। निर्णय पुनरावलोकनको पनि हामी कुरा गरिरहेका छैनौँ। निर्णय राष्ट्र ब्याङ्कले गर्यो, ठिक छ, यो स्वीकार योग्य हो, तर निर्णय अधुरो भयो। अरू ब्याङ्कहरूका निम्ति निर्णय ठिक छ, भइसक्यो, तर हामी विशेष व्यवस्था अन्तर्गत लाइसेन्स प्राप्त गरेका ब्याङ्कहरूको हकमा निर्णय आएको छैन। अरू सामान्य प्रक्रियाबाट अनुमति पाएको ब्याङ्कहरूको निर्णय आयो, हामी विशेष व्यवस्था अन्तर्गत भएको ब्याङ्कहरूको त निर्णय आएन। हामी विशेष व्यवस्था भएको ब्याङ्कहरूले पनि त्यही गर्नुपर्छ भन्ने कि त निर्णय आउनु पर्यो, होइन भने विशेष व्यवस्था अन्तर्गत यसरी लाइसेन्स प्राप्त गरेको ब्याङ्कहरूको हकमा भने यो यो गरिनेछ भनेर आउनु पर्यो भन्ने हाम्रो माग थियो। र अब त मलाई लाग्छ राष्ट्र ब्याङ्कलाई पनि त्यति खास गाह्रो छैन, किनभने जुन ठाउँमा धेरैवटा ब्याङ्कका शाखाहरू खुले त्यो ठाउँहरूमा हामी जस्तो ब्याङ्कको आवश्यकता पनि नरहला सायद। त्यसैले गर्दा धेरैवटा ब्याङ्कहरू पनि हामी जस्तो छैनन्। अब हामी केही मात्रै छौँ, हामी केहीहरू त्यस्ता ठाउँमा छौँ जुन ठाउँमा अझै पनि हाम्रो आवश्यकता छ
यो राष्ट्र ब्याङ्कले चाहिँ क्लियर रूपमा यो कुरा बुझिदिनु पर्यो भन्ने तपाईँको कुरा हो।
पर्यो भन्ने मेरो आग्रह हो।
हवस्, त्यो विषय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, तपाईँले पनि समय दिनुभयो र मलाई आफ्नो कुरा राख्ने अवसर दिनुभयो र साल्पा विकास ब्याङ्कको बारेमा केही बताउने अवसर दिनुभयो, यसका निम्ति तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
वेबसाइट र सेटेलाइट मार्फत हामीलाई हेरिरहनुभएका दर्शक र देशका विभिन्न रेडियो स्टेसनहरूबाट हामीलाई सुनिरहनुभएका आदरणीय श्रोता, कार्यक्रम अर्थ सरोकार आजका लागि यति नै। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए हामीलाई पठाउन सक्नुहुन्छ। तपाईँले नै पठाउनुभएका सल्लाह सुझाव र प्रतिक्रियाका आधारमा हामीले हाम्रो कार्यक्रमलाई अझै परिष्कृत बनाउँदै लगिरहेका छौँ र लैजानेछौँ पनि। तपाईँले हामीलाई फेसबुक, युट्युब र ट्विटरमा पनि फलो गर्न सक्नुहुन्छ भने प्ले स्टोरबाट अर्थ सरोकार एप्लिकेसन डाउनलोड गरेर हामीलाई सुन्न, पढ्न र हेर्न सक्नुहुनेछ। हवस् त, आजका लागि कार्यक्रम सकियो। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेललाई पनि बिदा दिनुहोस्। अर्को साता फेरि भेटौँला। नमस्ते।
गुन्जिरहन्छ यो अर्थ सरोकार, बोलिरहन्छ यो अर्थ सरोकार, लेख्छ सत्य बोल्छ तथ्य अर्थ सरोकार, तपाईँ हाम्रो आफ्नै संसार अर्थ सरोकार।
अर्थ सरोकारका साथमा।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
Be in demand. BACCA.